पहिले पूर्व प्रधानमन्त्री, त्यसपछि पूर्व न्यायाधिवक्ता, त्यसपछि सर्वोच्चका पूर्व न्यायाधीश अनि आज पूर्व मन्त्री, यी सबै हुन् रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेको हो भन्दै हस्ताक्षर गर्ने व्यक्तिहरू। आम जनतामा एउटा जिज्ञासा अहिले जबरजस्त उठिरहेको छ कि हस्ताक्षर अभियान सकिएपछि के हुन्छ, यो हस्ताक्षरलाई लगेर कहाँ बुझाइन्छ अनि हस्ताक्षर लगेर बुझाएपछि के रवि लामिछाने छोड्छन् त? रासोपाको केन्द्रीय कार्यालय वनस्थली नै पुगेर आज पूर्व मन्त्री रमेशनाथ पाण्डेले पनि रविको पक्षमा हस्ताक्षर गरेका छन्। असार 7 गतेबाट सञ्चालन गरेको यो अभियान आज ठ्याक्कै 32 दिन पुगेको छ भने यो 32 दिनभित्र रविको पक्षमा 27,50,677 जनाले हस्ताक्षर गरिसकेको रासोपाको दाबी छ। यो 32 दिनभित्र रासोपाले हस्ताक्षर मात्रै होइन, ठूलो मात्रामा आर्थिक सङ्कलन समेत गरिरहेको छ। हालसम्म 55,13,207 रुपैयाँ आर्थिक सङ्कलन भएको रासोपाको दाबी छ। रविको पक्षमा एक महिनाभित्र यति धेरै जनताको साथ पाएको देखेर रासोपा मक्ख छ, तर अब यो हस्ताक्षर कहाँ लगेर बुझाउने भन्नेमा अझै रासोपा अलमलमा छ। हामीले केही रासोपाका नेताहरूसँग यो बारेमा कुराकानी गरेका थियौँ, तर हस्ताक्षर सङ्कलनपछि यसले के गर्ने भन्ने बारे अहिलेसम्म ठोस निर्णय नभएको भन्ने जवाफ दिन्छन्। तर यो हस्ताक्षर अभियान मिनी जनमत सङ्ग्रह बन्न सक्ने रासोपाको आकलन छ। खैर, हाम्रो नजरले हेर्दा पनि यसरी रविको पक्षमा एक महिनाभित्र 27 लाखभन्दा बढीले हस्ताक्षर गर्नु भनेको चाहिँ रासोपाको लागि आउने निर्वाचनमा निकै ठुलो प्लस पोइन्ट हुने पक्का देखिन्छ। किनकि रविको जीवनमा जब जब यस्ता यस्ता आरोप र अप्ठ्यारोहरू आउँदै गए तब तब उनको करियर झनै माथि माथि पुगेको इतिहास छ। पहिले रवि लामिछाने भन्ने व्यक्तिलाई कमै मान्छेले चिन्ने गर्थे, तर जब 2076 सालको साउन 30 गते उनकै सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परे, त्यसपछि उनको पक्षमा चितवनको सडकमा हजारौं मान्छे उर्लिएर आए अनि उनी देश तथा विदेशमा चिनिन थाले र यो मुद्दाबाट बाहिर निस्किएसँगै उनको क्रेज पहिलेको भन्दा 10 गुणा बढी बढ्न थाल्यो, जसको फलस्वरूप 2079 को मङ्सिरमा भएको निर्वाचनमा पार्टी खोलेको 3 महिनाभित्रै 20 सिट लिएर संसद भवन प्रवेश गर्न सफल भए। सो निर्वाचनमा निकटम प्रतिद्वन्द्वीलाई 34,162 मतान्तरले पराजित गर्दै 49,261 मत ल्याएर लामिछाने निर्वाचित भएका थिए। त्यसपछि उनी देशको गृहमन्त्री बने, तर उनको नागरिकता केसले गर्दा उनको सांसद पदसहित त्यो पद पनि गयो। यतिसम्म कि उनी त्यति बेला देशको नागरिक समेत भएका थिएनन्। जस पश्चात चितवन 2 मा पुनः उपनिर्वाचन हुने भयो र धेरैको आकलन के थियो भने यो पटक रविलाई जित्न मुस्किल पर्छ। तर भइदियो के भने दोस्रो पटक पनि रविले पहिलेको भन्दा बढी मत अर्थात् 54,175 मत ल्याएर पुनः निर्वाचित भए। त्यसपछि फेरि रासोपा सरकारमा गयो र सँगै विवादित पनि बन्न थाल्यो र यही बीच सहकारी काण्डमा रवि जोडिएको विषय बाहिर आउन थाल्यो। त्यसपछि रासोपाप्रतिको त्यो पुरानो क्रेज बिस्तारै डाउन हुँदै जान थाल्यो र छानबिन समितिले उनलाई कारवाही गर्न सिफारिस गरेसँगै उनको क्रेज झनै घट्न थाल्यो। त्यसपछि उनी पक्राउ परे, 84 दिनसम्म हिरासतमा बसे, धरोटीमा रिहा भए अनि फेरि उच्चको आदेशले कारागार चलान भए। तर भइदियो के भने यही बीचमा 2/3 यो सरकारले रविलाई गर्नुसम्म गर्यो, सक्ने जति गर्यो र गर्नु नपर्ने पनि गर्यो। भन्नुको अर्थ यो सहकारीको केसमा यदि सरकारले रविलाई पनि अन्यलाई जस्तै मात्रै सही खालको व्यवहार गरिदिएको हुन्थ्यो भने आज उनको यस्तो क्रेज पक्कै पनि हुने थिएन। तर राज्यले शक्ति देखाउने झोकमा रविलाई यतिसम्म गर्यो कि जसको फलस्वरूप आज आएर 27 लाख मानिसको नजरमा रविले गरेको गल्तीभन्दा सरकारले उनीमाथि गरेको ज्यादती बढी देखिन थालेको छ। अर्थात् राज्यको यही पेलाइले गर्दा बीचमा डाउन हुँदै गएको रविको क्रेज फेरि माथि उठ्यो भन्न पक्कै पनि मिल्छ। र उनको इतिहासलाई हेर्दा र अहिलेको अवस्थालाई पनि नियाल्दै जाने हो भने अब यो पटकको मुस्किलले पनि पहिले जस्तै रविप्रति जनताको सहानुभूति झनै बढ्दै जाने पक्का देखिन्छ। र अझै पनि यदि यो सरकारले रविलाई कानुनभन्दा बढी ज्यादती गर्न थाल्यो भने जनताले रविको सहकारी ठगीको केसलाई बिर्सिएर सरकारले रविलाई गरेको ज्यादती मात्र देख्ने स्थिति नहोला भन्न सकिन्न। खैर अरू जे होस्, यो पटक जनताले गरेको हस्ताक्षर र आर्थिक सहयोगको सदुपयोग रासोपाले कसरी गर्छ त्यो भने हेर्न बाँकी छ, किनकि यही कुराले नै धेरै हदसम्म रासोपाको राजनीतिक आगामी भविष्य तय गर्नेछ।